डिल्लीजी स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँ धरौटी बुझाएर छुट्नुभयो, अदालतले तपाईँलाई छोड्न आदेश दियो धरौटी, 5000 धरौटी, यसपटक अलि सस्तोमा पर्नुभयो तपाईँ।
हजुर,
तपाईँले रवि लामिछानेले जीबी राईको हत्या गरिसके भन्ने अफवाह फैलाउनु भयो भन्ने आरोपमा तपाईँलाई पक्राउ गरियो, हिरासत बस्नुभयो। आज अदालतको आदेश बमोजिम तपाईँ छुटेर रिहा भएर आउनु भएको छ। यस्तो अफवाह किन फैलाउनु भयो? रविले जीबीको हत्या गरेको हो भन्ने प्रमाण तपाईँसँग के छ? यस्तो खालको अफवाहद्वारा आफैले आफैलाई फसाउने अफवाह तपाईँ किन फैलाउनुहुन्छ? यसबारे के भन्नुहुन्छ डिल्लीजी?
पहिले दुईटा कुरा बुझौँ हामीले। लियो टल्स्टायलाई म सम्झिन्छु यति बेला झलझली। उहाँले भन्नुभएको छ, God see the truth but waits. भगवान्ले सत्य देख्नुहुन्छ तर ढिलो देख्नुहुन्छ। जस्तो आजकै विषयमा कुराकानी गर्ने हो भने जस्तो सन्दीप लामिछानेले पनि सफाइ पाए होइन, सन्दीप लामिछानेको विषयमा पनि मैले चाहिँ नि तपाईँको चाहिँ नि बारम्बार मैले चाहिँ नि सन्दीप निर्दोष छन् है, यसरी फसाउनु हुँदैन उदीयमान एउटा चाहिँ खेलाडीलाई भने उनले सफाइ पाए, उनीभन्दा म खुसी छु। र मेरो विषयमै कुरा गर्नुहुन्छ भने मलाई पनि सम्मानित अदालतले सम्मानजनक हिसाबले रिहा गरेकै हो। अब मैले जुन कुरो मैले बोलेँ त्यो होइन, यहाँ हुँ यताउति यहाँ त्यहाँ भनेर म चाहिँ यो टार्ने काम म गर्दिनँ। म प्रष्ट मान्छे हुँ, मैले बोलेको कुरोमा म अहिले पनि प्रतिबद्ध छु। र अफवाह फैलाएको भन्ने कुरा त्यो भ्रम हो। किन भ्रम हो भने
तपाईँले साँचो कुरा नै भन्नुभएको हो त यो?
मैले ध्रुव सत्य कुरो बोलेको हो।
के जीबी राई मरिसके, मारिसक्यो त जीबी राईलाई रवि लामिछानेले?
त्यसो भए उनी होइन, मेरो अहिले पनि एउटा प्रश्न के छ भने मैले चाहिँ रवि लामिछाने भन्ने व्यक्तिको विषयमा मैले कुरो गरेको थिइनँ। मैले यो मेरो देशको गृहमन्त्रीसँग मैले प्रश्न उठाएँ। यो प्रश्न उठाउने मलाई चाहिँ नि नैतिक र तपाईँको चाहिँ के छ नैतिक साहस जुन हुन्छ नि त्यो रवि लामिछानेबाटै मैले प्राप्त गरेको हो। र तपाईँ अहिले जसरी मलाई प्रश्न सोधिराख्नु भएको छ, कार्यक्रम तपाईँले चाहिँ चलाइराख्नु भएको छ, यस्तै कार्यक्रम त तपाईँको चाहिँ नि रवि लामिछानेले पनि चलाएको हो नि त। लोकतन्त्र गणतन्त्रमा बोल्न पाइन्छ र आफ्ना विचारहरू प्रष्ट रूपमा चाहिँ सरकार समक्ष राख्न पाइन्छ। मैले मेरो देशको गृहमन्त्रीलाई मैले प्रश्न राख्न पाउने कि नपाउने? उहाँले नि हिजो के
होइन, प्रश्न राख्न पाइयो, जीबी राई किन लुकायो, जीबी राई किन पक्रिँदैनौ, जीबी राईलाई किन भगाइयो, जीबी राईमाथि नपक्रिनुको कारण के हो, सहकारीमाथि भ्रष्टाचारमाथि यत्रो प्रश्न उठ्दा गृहमन्त्रीले राजीनामा दिनु नपर्ने किन हो आदि इत्यादि भन्न पाइयो। तर हत्या नै गरे, उनले मारिसके जीबी राईलाई भन्नु त गम्भीर कुरा हो नि त।
होइन, एकछिन मैले तपाईँलाई यहीँ रोकेँ। ए म होइन एकछिन मैले तपाईँलाई यहाँ रोकेँ सर। मैले तपाईँलाई किन रोकेँ भनेदेखि गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर मैले भन्नुपर्थ्यो भन्नु भएन। कुन हिसाबले होइन राख्दाखेरि के हुन्छ, कुन हिसाबले चाहिँ नि राजीनामा दिने त गृहमन्त्रीले?
होइन, यस्ता कुरा नागरिकले भन्न सक्छ नि त।
त्यो त चाहियो होला नि त पोइन्ट।
सहकारी घोटालाका विषय यत्रो आएका छन् त,
होइन, सहकारी घोटालामा प्रश्न आउने बित्तिकै होइन काङ्ग्रेसले के गर्छ मलाई सरकार भएन, मैले मेरो विषयको मैले जिम्मेदारी होइन, कुन हिसाबले चाहिँ राजीनामा दिने त रवि लामिछानेले?
काङ्ग्रेसले त्यत्रो प्रश्न सदनमा उठाइराखेको छ। होइन, खालि मैले एउटा नागरिकको कोणबाट खबरदारी गर्न सक्नुहुन्थ्यो।
मैले तपाईँलाई प्रति प्रश्न गरेँ।
सहकारीमाथि उनलाई प्रश्न उठो, घोटालाको प्रश्न उठो,
होइन, सहकारीमाथि प्रश्न उठ्यो होइन, उहाँको चाहिँ सुन्नु न, उहाँको चाहिँ दुई दुईवटा चाहिँ तपाईँको चाहिँ राजधानीको विषयमा पनि प्रश्न उठ्यो कि प्रश्न त उठ्यो, नागरिकता पनि प्रश्न उठ्यो, तर उठ्यो भन्दैमा राजीनामा चाहिँ किन दिने त गृहमन्त्रीले?
नागरिकताको विषयमा प्रश्न उठो,
मैले तपाईँलाई प्रति प्रश्न गर्ने, के का आधारमा राजीनामा दिने त्यो चाहिँ भन्नुहोस् न तपाईँले।
नैतिकताका आधारमा दिने
अनि यो व्यवस्थामा तपाईँले नैतिकता खोज्ने? नैतिकताहीन, चरित्रहीन, कुख्यात चाहिँ देश र जनतालाई लुट्ने लुटेराहरूको शासनमा तपाईँले नैतिकताको प्रश्न गर्न सुहाउँछ सर? सुहाउँछ?
त होइन।
अरू सबै प्रश्न गर्नुहोस् है।
ठिक छ कि तपाईँले यसमा अलिकति अझै पनि तपाईँले यो होइन भनेर अदालत सामु आत्मसमर्पण गरेर झुटो बोले भनेर भन्नुभएको होइन।
होइन, मैले जुन कुरो बोलेको थिएँ, मैले अदालतमा पनि यो कुरो त्यहाँ यसो भएछ, प्रहरीले मलाई जुन अभियोग पत्र लायो नि त, मलाई चाहिँ नि प्रहरीले सोधेका हरेक प्रश्नको मैले जवाफ दिने क्रममा अन्तिममा के भएको रहेछ भने भएछ भन्दाखेरि यो चाहिँ गलत भयो भन्ने चाहिँ त्यहाँ टाइप भएर छ, त्यो मैले देखाएको थिइनँ।
अदालतमा तपाईँले के राख्नुभयो तपाईँको कुरा बताउनुहोस् त। अह
तर साइन त मैले प्रहरीमा गरिसकेको थिएँ। अदालतमा चाहिँ हेरेर यो तपाईँलाई अभियोग छ है, केही संशोधन गर्नुपर्ने केही छ कि भनेर चाहिँ मलाई अदालतका कर्मचारीले सोद्धाखेरि यसो हेरेँ, यसो गर्नु चाहिँ गल्ती भयो भन्ने चाहिँ त्यहाँ रहेछ। यो गल्ती भएन मेरो, मैले भनेकै हो, मैले बोलेकै हो भने कुरा बुझ्नु भएन, मैले बोलेकै हो त मैले किन गल्ती भयो भन्नु, मैले बोलेकै हो।
अह
र जीबी राईलाई यदि चाहिँ रवि लामिछानेले मारेको छैन र जीबी राई सही सलामत छन्, सकुशल छन् भने रवि लामिछानेले तत्काल उनले 24 घन्टाभित्र मैले ल्याउँछु भनेको थिएँ। विगतको त्यो भिडियो फुटेज मसँग सुरक्षित छ। जीबी राई सकुशल छन्, जीवित छन् भने रवि लामिछानेले 24 घन्टाभित्रमा यहाँ ल्याउन्, म आजीवन रवि लामिछानेको म कमारो भएर बस्नेछु।
यदि जीवी राईलाई जिउँदो ल्याए भने 24 घन्टाभित्रमा,
जीवी राई जीवित छैनन् भन्ने कुरा हो तपाईँको।
प्रष्ट कुरो। यदि जिउँदो छन् भने उनले नै भने हुनै, मैले रवि लामिछानेकै भाषालाई पैँचो लिएर मैले बोल्दैछु, 24 घन्टाभित्रमा रवि लामिछानेले जीवी राईलाई जीवित नेपालमा ल्याएछन् भने आजीवन म रवि लामिछानेको कमारो भएर बस्छु भन्दैछु त।
यो त ठुलो चुनौती दिनुभयो दिल्लीजी।
चुनौतीका साथ भनिरहेको छु, मैले
आज छुटेर आएकै दिन फेरि तपाईँ अर्को चुनौती दिँदै हुनुहुन्छ।
चुनौतीका साथ भनिरहेको छु। मैले चाहिँ नि म एउटा यो देशको चाहिँ नि तपाईँको सार्वभौम सत्ता सम्पन्न राष्ट्रको म एउटा नागरिक हुँ, जिम्मेवार नागरिक हुँ। मैले मेरो राष्ट्रको चाहिँ नि तपाईँको चाहिँ गृहमन्त्रीलाई मैले प्रश्न गर्न पाउने कि नपाउने?
पाउनुहुन्छ त्यो तपाईँको मौलिक हक हो तपाईँको बोल्न पाउने।
त्यो अधिकार त मलाई चाहिँ नि त बोल्न पाउने मौलिक हक हो। यो कुरो त मैले भने त तपाईँलाई रवि लामिछानेकै मैले कार्यक्रम हेरेर उनीबाटै प्रभावित भएर मैले उनीलाई नै प्रश्न गरेँ नि त, पाउने कि नपाउने? मैले
होइन, यो प्रश्नको रूपमा प्रश्न र जीवी किन पक्राउ खाएनन् भन्ने कुराले तपाईँले एउटा दबाब दिनका लागि यो प्रश्न गर्नुभएको हो कि साँच्चै जीवी जीवित छैनन् भन्ने कुरा तपाईँलाई सूचना भएर यो कुरा भन्नुभएको?
दबाब लिनका लागि होइन। छैनन्, छैनन्। म चाहिँ नि 2 हप्ता मलाई कस्टडीमा राखियो रवि लामिछानेको तपाईँको ठाडो निर्देशनमा है, गृहको पत्र छ नि फेरि होइन त। म यत्रो दुई दुई हप्ता बस्दाखेरि 24 घन्टामा ल्याउँछु भन्ने मान्छे को हो? तपाईँ होइन, म होइन। लामिछानेले भने हो नि त, किन ल्याएन त? ए मैले ल्याएँ है, खनाल कहाँ छ?
मान्छे जीवित छ भनेर उनले देखा।
खोर मान्छे जीवित छ, यसलाई कारवाही हुनुपर्छ भन्दाखेरि म आफै के भन्थेँ आज अदालतमा श्रीमान समक्ष, थाहा छ न्यायाधीश श्रीमान जीवित जिउँदै रहेछन्, रविले ल्याए, म गलत रहेछु, त्यो अनुसारको कारवाही मलाई होस्, मलाई चाहिँ रिहा नगरियोस्, म भन्थेँ नि त, भन्थेँ। त्यो भन्ने अवसर मैले प्राप्त गरेँ त। जनताको स्वतन्त्रतापूर्वक बोल्ने अभिव्यक्तिमाथि छुरा चलाएको हो कि होइन गृहमन्त्रीले? यो अधिकार गृहमन्त्रीलाई कसले दियो? तपाईँ र म जस्तै प्रत्येक नेपाली जनताले मतदान गरेर चाहिँ जिताएको हो कि होइन? मान्छे अवैध भए पनि मान्छे अहिले पनि तपाईँको रवि लामिछानेको संसदको पद र गृहमन्त्रीको पद असंवैधानिक छ, निजको पार्टी पनि तपाईँको असंवैधानिक छ।
तपाईँले त मुद्दै हाल्नुभयो नि पार्टी विरुद्ध पनि, असंवैधानिक भयो भनेर हाल्नुभयो नि होइन?
हालेस् त पार्टी विरुद्ध होइन, असंवैधानिक भयो भनेर मैले निर्वाचन आयोगका विरुद्ध हालेको छु।
त्यो के हुँदैछ त त्यो निर्वाचन आयोगमा फैसला तपाईँको बारेमा?
11 गते पेशी छ, बहस हुन्छ अब त्यहाँ ल्याउन् त रविका चाहिँ वकिल को को आउँदा रहेछन् हेरौँ त। अनि मेरो तर्फबाट बहस गर्ने वकिल अगाडि त्यहाँ देखिने बित्तिकै कट्टु मुच्छन्, के कुरो गरे? कमजोर सम्झिनु भएको छ तपाईँले डिल्लीराम खनाललाई, र रविले पनि मलाई साह्रै कमजोर सम्झेछ। आला श्रमिक ऋषिले भन्थे, परीक्षित महाराजको चाहिँ मैले छोटकरीमा प्रसङ्ग निकालेँ, श्राप दिए परीक्षित महाराजलाई, मेरो बुवाको चाहिँ नि गलामा सर्प लाउने हप्ता दिनभित्रमा चाहिँ नागले टोकेर मरोस् भनेका छन्। अनि पछि त्यो कुरो चाहिँ नि श्रृङ्गीले चाहिँ त्यो भनिसके, श्रमिक ऋषिले चाहिँ भनिहाले, अब ए श्रृङ्गीले भनिहाले, श्रमिक ऋषिलाई बडा के गरे है केटा छोरालाई भने आला काचा केटालाई चाहिँ चाहिने भन्दा अधिक शक्ति दियो भने बर्बाद हुँदो रहेछ। रवि लामिछाने जस्तो चाहिँ दुई दुईवटा देशको चाहिँ तपाईँको राजधानी बोक्ने अवैध चाहिँ तपाईँको अपराधी राष्ट्रद्रोही देशद्रोही व्यक्ति आज चाहिँ तपाईँको अधिकार सम्पन्न हुँदाखेरि दुरुपयोग गर्दो रहेछ नि त पद। त्यसले गर्दाखेरि चाहिँ देश र जनताले कहिले पनि सुखानुभूति अनुभव गर्न पाउँदैनौँ सर, पाउँदैनौँ।
होइन, तपाईँलाई
र मलाई चलाउने कोसिस गरे नि जल्छन् यिनीहरू, जसले चाहिँ मेरा विरुद्धमा लागेका छन् यिनीहरूले चिनेन डिल्लीराम खनाल, त्यत्तिकै डिल्लीराम खनालले चाहिँ तपाईँको मुद्दा हाल्दै हिँड्यो, त्यत्तिकै बोलो, के हो मेरो शक्ति, को डिल्लीराम खनाल? न चाहिँ तपाईँको चाहिँ मुलुकको तथाकथित, सुन्नुहोस् भन्दैछु, म भन्दैछु, मुलुकको गृहमन्त्रीले मलाई चाहिँ मुद्दा हाल्यो, हाल्न लाग्यो नि त ठाडो आदेशमा, 2 हप्ता म थुन्ने सर, मेरो अपराध के हो भने मैले अफवाह फैलायो भने त तपाईँको 24 घन्टामा ल्याउँछु भन्ने मान्छे त 14 दिन त म हिरासतमा छु नि त, किन नल्याएको भने?
बताउनुहोस् न त, बताउनुहोस् न त, तपाईँको शक्ति के हो, के हो डिल्लीराम खनाल, बताउनुहोस्, दुइटै बताउनुहोस्। अफवाह फैलाउनु भयो नि त तपाईँले।
24 घन्टामा ल्याउँछु भन्ने मान्छेले 14 दिनभित्रमा किन के हेरेर बस्यो अरे, केरा हेरेर बस्यो अरे? दुर्गा प्रसादको भाषा मैले पैँचोमा आएर बोलिरहेको छु, केरा हेरेर बस्यो अरे गृहमन्त्री? के गर्न खोजे ल भन्नुहोस् त, जवाफ दिनुहोस् तपाईँले मलाई।
दिल्लीजी, यसमा तपाईँलाई पछुतो छैन,
छैन, पश्चाताप छैन, मैले जे बोलेको छु म मेरो विचारमा म अहिले पनि प्रतिबद्धता जनाउन चाहन्छु।
त्यो अफवाह होइन, त्यो सत्य हो।
होइन, अझै पनि जीवी राई जीवित छन् भने ल्याएर देखाउँ 24 घन्टाभित्रमा म आजीवन कमाएर भएर बस्छु।
मुलुकका गृहमन्त्री रवि लामिछानेजी, राम्रो सुन्नुहोस् डिल्लीराम खनाल के भन्दैछन्, यसको जवाफ रवि लामिछानेबाटै खोज्नुपर्ने स्थिति भयो। तपाईँले यो जवाब दिनैपर्छ। रवि लामिछानेलाई, गृहमन्त्रीजीलाई यो खबरदारी गर्दै, तपाईँले दिएको चुनौतीलाई आधार बनाएर रवि लामिछानेजीलाई यो खबरदारी गर्दै म तपाईँमाथि प्रश्न गर्न चाहन्छु। तपाईँ अभिव्यक्तिको कुराले त पटक पटक हिरासत पुग्नु भएको छ, पटक पटक जेल पुग्नु भएको छ, पटक पटक तपाईँ धरौटीमा रिहा हुनुभएको छ। त्यो आफ्नो अभिव्यक्तिमा म केही न केही सुधार गर्नुपर्छ भन्ने चाहिँ लाग्दैन तपाईँलाई?
लाग्दैन। जस्तो पहिलोपल्ट मलाई चाहिँ नि तपाईँको साइबर होइन क्राइम अन्तर्गत चाहिँ नि एकजना प्रख्यात नायिकाले मलाई म माथि होइन उहाँको छोरीबाट चाहिँ मुद्दा दायर भयो र पछि चाहिँ नि त्यो टिकटक हेरेर चाहिँ मुद्दा दायर भएर छ होइन। पछि चाहिँ मैले पनि उहाँलाई अनुरोध गरेँ, हजुर मेरो कृपया पुरा हेरिदिनुहोस् न भनेपछि उहाँले हेर्नु भएछ र अदालतमा चाहिँ जुन बकपत्र हुन्छ नि त, बयान दिनुपर्छ नि त, उहाँले आएर स्पष्ट रूपमा होइन उहाँले मलाई भन्न खोज्नु भएको होइन रहेछ, पुरा हेरेपछि श्रीमान यो चाहिँ होइन, उहाँले सबै पाउनुपर्छ भनेर उहाँले उहाँको चाहिँ तपाईँको चाहिँ छोरीले र उहाँका साथीहरू जो जो हुनुहुन्छ सबैले आएर चाहिँ त्यो चाहिँ मैले चाहिँ नि उन्मुक्ति पाउनुपर्छ भनेर बयानै दिनुभयो नि त उहाँहरूले। र त्यस पछाडि चाहिँ तपाईँको भयो के भनेदेखि एकपल्ट योभन्दा अगाडिको चाहिँ तपाईँको के भएको थियो भने इलाम म पूर्व जाँदाखेरि इलामको एकजना माओवादी छापामारसँग मेरो भेट भएको थियो र उनले मलाई के भन्यो भनेदेखि यो पनि एकदम भाइरल भएको थियो है। के भएको थियो भनेदेखि खनालजी तपाईँको इन्टरभ्यू म प्रायः छुटाउँदिनँ कुनै पनि, तपाईँले हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्डप्रति जुन हिसाबले चाहिँ तपाईँले चाहिँ प्रहार गर्नुभयो, जुन शब्द चाहिँ तपाईँले प्रयोग गर्नुहुन्थ्यो, तपाईँलाई जहाँ भेटौँ मैले चाहिँ त्यहीँ ठोक्ने चाहिँ मेरो चाहिँ योजना थियो। तर जुन चाहिँ नि व्यवस्था परिवर्तनका निमित्त, संविधान सभाका निमित्त हामीले चाहिँ नि आफ्नो प्राण होइन तपाईँको चाहिँ नि तलवारको दुई धारे तलवारको चाहिँ नि धारमा चाहिँ राखेर हिँड्यौँ र प्रचण्डलाई त्यो ठाउँमा पुर्यायौँ र प्रचण्डले हामीमाथि जुन अन्याय अत्याचार शोषण दमन गर्यो र हाम्रा कुरा केही पनि सुनवाई भएन। त्यो सम्झिँदाखेरि त यो प्रचण्ड भन्ने जन्तुलाई मारेर यसको चाहिँ नि यसलाई चाहिँ फ्रिजमा चाहिँ राखेर यसको मासु चाहिँ महिना दिनभरि खान पाएँ भनेदेखि चाहिँ मलाई आनन्द हुन्थ्यो भनेर चाहिँ एउटा चाहिँ इलामको चाहिँ माओवादी छापामारले मलाई भन्यो भनेर चाहिँ मैले अन्तर्वार्ताको क्रममा भनेको थिएँ। त्यसलाई के गरेछन् भने प्रचण्डको मासु फ्रिजमा राखेर एक महिनासम्म खान्छु भन्ने चाहिँ सानो क्लिप बनाएर पुरै भाइरल बनाइदिएछन्। त्यस पछाडि चाहिँ नि दिपशिखाले चाहिँ नि यो मान्छेलाई कारवाही गर भनेर फेसबुकमा गरेछन्। अनि लेनिन विष्ट भाइले गरेछ कि भनेदेखि यो अति भयो कारवाही गरियोस् भनेर फेसबुकमा हालेछन्। अनि लेनिन भाइलाई मैले फोन गरेँ, ए लेनिन दाजुलाई चिन्नुहोस् के गरेको थियो? अन्त अनि यसो जे पाए त्यही बोल्ने त, अन्त पुरा भिडियो हेरेको छस् भाइ तैँले? पुरा त हेरेको छैन दाइ। अनि के हेर्दैन अरे किन तैँले सेयर गरिस्? दाजु त पुरा लिङ्क पठाइदिनु नि त। अनि मैले पठाइदिएँ, पठाएपछि उसले हेरेछ, ए दाजु केही पनि होइन रहेछ यो त, ए तेरिका मैले हटाइदिएँ दाइ। अनि अलिकति धैर्यता भन्ने कुरो हुँदैन, मुलुकको गृहमन्त्रीसँग धैर्यता छैन, हुँदैन भने यो मान्छेले त जे पनि गर्दैछ नि त। अनि गृहमन्त्रीको त्यही हो औकात हैसियत, एउटा चाहिँ सर्वसाधारण चाहिँ जनताको चाहिँ जनतामाथि चाहिँ तपाईँको चाहिँ गलत गलत चाहिँ मुद्दा हाल्दै हिँड्ने, अनि साइबर एक्ट नै थाहा रहेन रहेछ रछानेलाई, अनि त्यसै गृहमन्त्री। ल हेर्नुहोस् त, साइबर क्राइम कस्तो कस्तो चाहिँ नि के के गर्दाखेरि चाहिँ आकर्षित हुन्छ भन्ने नै थाहा छैन। अनि कानुनी सल्लाहकार हुँदैन गृहमन्त्रीका, उही खाली ठाउँ भर भनेर चाहिँ नि उही प्रचण्डलाई आरोप लगाइन्छ नि, ए प्रचण्डले चाहिँ दाईलाई राष्ट्रिय सभाको बनायो अध्यक्ष, छोरीलाई चाहिँ मेयर बनायो, कुनै कसलाई के गर्यो, कसलाई राजदूत बनायो, कसलाई के बनायो, कसलाई के। रविले पनि त्यस्तै गर्ने गरे हो त।
14 दिन त्यहाँ बस्दा के के देख्नुभयो? प्रशासनका मान्छेहरू, प्रहरीका साथीहरू, अरू थुप्रै कैदीहरू पनि थियो होला, यहाँ बाहिरका कुरा पनि धेरै भयो होला, तपाईँले गरेका रविमाथि दिएका अभिव्यक्तिका चर्चा पनि भयो होला।
र एउटा कुरो म कामना गर्छु
यहाँ एउटा बताउनुहोस् त, त्यहाँको 14 दिनको तपाईँको यसपालिको बसाइ चाहिँ कस्तो भयो?
होइन, अब त्यहाँ त कस्तो भयो भन्दाखेरि तपाईँको चाहिँ नि त्यो कस्टडी हो होइन, कस्टडीमा त मलाई चाहिँ नि अमानवीय कुनै पनि किसिमका कामहरू भएनन्। प्रहरीहरूले सबैले भन्थ्यो त मलाई यो त मुद्दा चल्ने केसै होइन, मुद्दा चलाउने केसै होइन, के गरेको छ तपाईँले खनालजी? अब हामीलाई त हेर्नु गृहको पत्र छ, अब हामीले अब बाध्य भएर चाहिँ तपाईँलाई अब यहाँ ल्यायौँ होइन। अब मुद्दा पो के चलाउने भन्दाखेरि अब अभद्रमा गरौँ भने अभद्र पनि हुँदैन, साइबरमा गरौँ भने साइबर पनि हुँदैन, केमा मुद्दा चलाउने नि कन्फ्युज भयो कि प्रहरीहरू। अनि बल्ल बल्ल ल भनेर साइबर भनेर चाहिँ नि गरे। ल हेर्नुहोस् त, मलाई पुरै चाहिँ सम्मानका साथ राखियो त्यहाँ, कुनै किसिमको चाहिँ अभद्र चाहिँ व्यवहार भएन, त्यो हिसाबले बस्यो। तर एउटा कुरो चाहिँ अहिले चाहिँ नि मुलुकको अवस्था यति दयनीय रहेछ, युवाहरू जति अहिले तपाईँको चाहिँ त्यहाँ लगभग लगभग म आज यता आउँदाखेरि 101 जना थियौँ त्यहाँ होइन, पुरुष, यता महिलाहरू छुट्टै थिए।
101 जना मध्येमा तपाईँको लगभग चाहिँ तपाईँको चाहिँ नि 82 जना जति चाहिँ सबै चाहिँ तपाईँको लागु औषधका चाहिँ नि दुर्व्यसनीहरू चाहिँ त्यहाँ आछन्। कोही चाहिँ लागु औषध बिक्री वितरण गर्ने, कोही चाहिँ प्रयोग गर्ने भनेपछि मुलुकको चाहिँ जर्जर अवस्था यो छ।
युवाहरू सबै कुलत, त्यहाँ धेरै बन्दीहरू चाहिँ त्यस्ता देख्नुभयो तपाईँले।
युवाहरू सबै कुलतमा फँसेका छन् अधिकांश। अनि र अधिकांश चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यो आर्थिक गतिविधि त अब सुनसान भयो नि त मुलुकको, त्यो चेक बाउन्सका अनि ब्याङ्किङ कसुर अनि ठगी, यो किसिमका चाहिँ नि अधिकांश चाहिँ नि त्यो किसिमका चाहिँ नि व्यक्तिहरू चाहिँ नि त्यहाँ मैले देखेँ।
दिल्लीजी, एउटा कुरा नि, अब तपाईँ जतिको मान्छे धेरै चर्चामा हुनुहुन्छ, प्रखर रूपमा बोल्नु पनि हुन्छ आफूलाई लागेको कुरा, नागरिककै पक्षमा देशकै पक्षमा भन्ने तपाईँको दाबी पनि छ। एउटा कुरा सिरियसली बताइदिनुहोस् त, तपाईँ अभिव्यक्ति गर्दा आफूलाई लागेको, आफ्नो दृष्टिकोणले देखेको कुरा, आफ्नो मनमा विवेकमा लागेको कुरा राख्नुहुन्छ कि सूचना पनि राखेर अभिव्यक्ति दिनुहुन्छ?
होइन, बिना सूचना त म बोल्दिनँ।
के हो यो बताउनुहोस् त।
म 14-15 दिन त्यहाँ छु, म थकित पनि छु। तपाईँले कतिको याद गर्नुभएको छ होइन? होइन, मैले एउटा कुरो बुझिनँ, गृह मन्त्रालय भनेको त जनताको जनधनको त सुरक्षा गर्ने, हिफाजत गर्ने निकाय पो हो त हौ। अनि मलाई खोरमा हाल्ने भनेको के हो के? किनभने वर्तमान संविधानले नै तपाईँको तथाकथित संविधान भन्ने गरेको छु मैले, बोल्न पाउने अधिकार दिएको छ र प्रत्येक चाहिँ तपाईँको चाहिँ यी चाहिँ नेतारूपी चाहिँ बुखियादारू के भन्छन्, हामीले गर्दा बोल्न पाएको छ, के बोल्न अपराध हो मेरो? र तपाईँले बारम्बार चाहिँ तपाईँले के भन्नुभयो भनेदेखि साइबर अनुसार तपाईँलाई चाहिँ प्रहरीले कस्टडीमा राखो, अदालतले चाहिँ धरोटी लिँदै छोड्दै गरौँ भन्नुभयो होइन। र करिश्माजीको मैले त्यो भनिहालेँ तपाईँलाई होइन, करिश्माजीप्रति मेरो उच्च सम्मान छ, फेरि उहाँले मलाई राम्रोसँगले चाहिँ त्यहाँ गर्नुभयो, बयान दिनुभयो त्यो आधारमा।
त्यो करिश्माको कुरा अर्कै भयो, अघिल्लो मुद्दा भयो, सकियो।
र त्यस पछाडि भनेको चाहिँ मलाई चाहिँ तपाईँ होइन, त्यस पछाडि भनेको होइन, त्यस पछाडि भनेको त मलाई त तपाईँको चाहिँ नि मुलुकको, मेरो मुलुकको सेनाको पनि सेनापतिले चाहिँ मुद्दा दायर गरे हो नि त।
तर पछिल्लो समय चाहिँ अफवाहमा पर्नुभयो नि त तपाईँ,
मैले के भनिरहेको छु भने मलाई किन चलाएको, चिन्नु पर्दैन म को हो भनेर। मलाई उहाँलाई त अहिले भालुको कन्फर्ट भएको छ, त्यति मात्रै होइन, त्यो तपाईँको चाहिँ कस्तो हुन्छ भने त्यो सर्पको जात मुसा खान्छ नि, मुसा त खान्छ बिचरा, कहिलेकाहीँ झुक्किएर चाहिँ नि मुसाबाट च्याप्पै छुचुन्द्रो समाउँदो रहेछ, न निल्नु न ओकल्नु हुँदो। अहिले सेनापतिलाई त्यही भएको छ मेरो केसमा, भएकै त्यही छ।
कसरी त्यस्तो भएको छ बताउनुहोस् त।
उहाँले त मलाई चाहिँ नि हालिहाल्नुभयो।
तपाईँ को हो त? तपाईँको शक्ति के हो?
म भन्दैछु
यो सबै कुरा सेनापतिसँग लडाइँ, गृहमन्त्रीसँग लडाइँ होइन?
होइन, संविधानको वर्तमान तथाकथित संविधानको धारा 48 हेर्नुपर्छ, पर्दैन थियो मलाई मुद्दा हाल्नुभन्दा अगाडि। यदि मेरो देशको कुनै पनि तपाईँको निकाय ओहदामा बस्ने जुनसुकै पदको चाहिँ व्यक्ति होस्, उसको चाहिँ तपाईँको मानसिक अवस्था ठिक हुनुपर्छ, स्वास्थ्य स्थिति ठिक हुनुपर्छ, उसँग चाहिँ तपाईँको चाहिँ अध्ययन गरेको चाहिँ तपाईँको चाहिँ सर्टिफिकेट ठिक हुनुपर्छ र नागरिकता ठिक हुनुपर्छ। मैले त्यही प्रश्न उठाएको थिएँ। र सेनापतिको विषयमा पनि के भयो भन्दाखेरि नागरिकताको विषयमा मैले प्रश्न उठाएँ नि त। मैले के भने ल ठिक छ, म गलत यदि रहेछु भने मैले त्यति तपाईँको चाहिँ के भन्ने गरेको थिएँ, प्रभुराम शर्मा मलाई भन्न पनि मलाई चाहिँ शरम लाग्न थालिसक्यो। मेरो देशको सेनापति, म जस्ता जनताले चाहिँ तपाईँको चाहिँ कर तिरेर चाहिँ तपाईँको पालिएको सेनाको सेनापति हो कि होइन? अनि जनतालाई चाहिँ मुद्दा हाल्ने। मैले के भने नागरिकता त सेनापतिको पनि छैन, सेनापतिको सम्धिको पनि छैन, ल्याइदिनु नि त। ए 10 औँला चाहिँ मैले जोडेर मैले सेनापतिज्यूलाई भने यो चाहिँ मुद्दा मामिलामा चाहिँ यो धेरै लम्बेता नगरौँ, तपाईँको पो चाहिँ अब होइन सेनापतिको एउटा छ, म त बेरोजगार छु नि त, अनि म चाहिँ सधैँ चाहिँ अदालत धाइरहनु पर्ने, स्रोत के हो मेरो आय स्रोत? राज्यले चाहिँ यो फुलफिल गर्नुपर्ने हो नि त। बेरोजगार जनतालाई रोजगार दिन्छु भनेर त संविधानमा मौलिक हकमा लेखाएको छ नि त। म किन बेरोजगार अहिलेसम्म? मैले किन चाहिँ तपाईँको चाहिँ केही चाहिँ व्यापार व्यवसाय गरौँ भने भएका चाहिँ व्यापार व्यवसायीहरू झुन्डिने अवस्था पुगिसके, सटर चाहिँ तपाईँको बन्द भइसकेका छन्, पलायन भइसक्यो पुँजी। अनि मैले के भने ल त्यसो भने मैले गलत बोलेको छु भने सेनापतिज्यू, प्रतिलिपि शर्माज्यू, तपाईँको र तपाईँको समितिको सेनामा प्रवेश गर्दाखेरि कुन नागरिकता पेस गर्नुभएको थियो, अदालतमा कृपया ल्याइदिनुहोस् न, अनि मलाई कारवाही गरिदिनुहोस् न, मलाई थुनिदिनुहोस् न। आभार प्रकट गर्छु। 10 औँला जोडेँ, तपाईँको चरण स्पर्श गरेर म पानी पिउँछु, नागरिकता ल्याइदिनु भए ल्याइदिनु पऱ्यो नि त।
नागरिकता उनीसँग छैन, कृत्य नागरिकता हो।
मैले भने त कालिन्दीपति रुक्मिणी प्रतिप्रभु हे जानकी का पति, पस्रझौँ प्रभुका चरण कमलमा हाम्रो नहोस् दुर्गति भने जस्तो म चरणमै उहाँको चाहिँ नमन गर्छु, ल्याइदिनुहोस्, म थुनिन तयार छु, चुनौतीका साथ भनेको छु, मैले
सेनापतिको सेनापतिलाई पनि चुनौती हो।
चुनौतीका साथ भनेको छु। अनि मलाई मुद्दा हाल्नु ल अब त्यो फर्माएर गरिदिनु पर्ने त उहाँले।
सेनापतिजी सुन्नुहोस्, डिल्लीराम खनालका चुनौती। तपाईँको नागरिकता कृत्य हो भने एक मिनट सेनापति हुने नैतिक अधिकार राख्नुहुन्न, यदि छ भने देखाउनुहोस्।
देखाउनुहोस्, मलाई खोरमा पठाइहाल्नुहोस्, म गइहाल्छु, सामान्य कुरो छ।
सेनापतिज्यूलाई पनि यो चुनौती हो र यो खबरदारी पनि हो। हामी विशेष खबरदारी गर्न चाहन्छौँ।
होइन, प्रत्येक जनताले आफ्नो देशमा भएका जुनसुकै तह र तब्काका व्यक्तिहरूको चाहिँ तपाईँको चाहिँ गलत किसिमका चाहिँ तपाईँको जस्तो नागरिकता मैले अघि नै भने नि त, जे जे छन् त्यो छ भने त्यो नैतिकताको आधारमा त्यहाँ बस्न मिल्दैन नि त।
ठिक छ, यो पनि तपाईँको चुनौती भयो। यो हामी कुराकानीको अन्तिम चरणमा छौँ। संयोग यस्तो भएको छ कि तपाईँ आजै रिहाई हुनुभएको छ र सन्दीप लामिछानेले आजै सफाइ पाएका छन्। सन्दीपभन्दा बढी म खुसी छु भन्ने तपाईँको अभिव्यक्ति अघि आयो।
अनवरत रूपमा चाहिँ तपाईँको सन्दीपको पक्षमा त मैले बोलेकै हो नि त।
किन तपाईँ यसरी बोल्नुभयो सन्दीपको पक्षमा र सन्दीपभन्दा बढी खुसी किन हुनुहुन्छ? अदालतले त भिडलाई हेरेर फैसला गरो, पीडितले न्याय नपाएको स्थिति हो भन्ने पनि त छ नि अहिले।
होइन, भिडलाई हेरेर अदालतले फैसला गरेकै छैन। मैले के भनेको थिएँ तपाईँलाई नै जस्तो लाग्छ या अरू कुनै च्यानलमा मैले के भनेको थिएँ भने जिल्ला अदालतले किन लिङ्गरिङ गरिरहेको छ सन्दीपको केसमा भन्दाखेरि फैसला गर्दाखेरि सन्दीपलाई दोषी देखाउँछ जिल्ला अदालतले। त्यो सूचना त मैले पाएको थिएँ नि त सर, त्यतिकै मैले बोलेको थिइनँ नि त। पर्सि सन्दीपको फैसला हुँदै थियो, मैले त 3 दिन अगाडि बोलेको छु नि त, फैसला गर भने सन्दीप जागिन्छ भनिरहेको छु मैले। त्यो भिडियो फुटेज सुरक्षित होला, हेर्नुहोस्। र अहिले उच्चले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि उनले सफाइ पायो नि त, उच्चले त सफाइ दियो। यदि म चाहिँ नि तपाईँको चाहिँ नि सन्दीपको ठाउँमा म थिएँ भने मैले के गर्थेँ थाहा छ? त्यो चाहिँ नि गौशाला 26 प्रहरी र चाहिँ जिल्ला अदालतका विरुद्ध मैले मुद्दा हाल्थेँ। मेरो भविष्य त चौपट भयो नि त भनेको सन्दीपको भाषा मैले यहाँ प्रयोग गरेँ। पाइन्छ मान्छेलाई जथाभावी चाहिँ तपाईँको जेसुकै चाहिँ आरोप लगाउन पाइन्छ?
यो आरोप हो, षड्यन्त्र हो यो।
तपाईँ आफै भन्नु न सर, सामान्य कुरो छ एउटा।
किन त्यस्ता खेलाडीले, सेलिब्रेटीले चाहिँ यस्तो अपराध गर्दैनन् भन्ने कुरा हुन्छ र?
गर्छन्, किन गर्दैन? गर्छन् भनेदेखि त अदालतले चाहिँ तपाईँको चाहिँ नि हेर्नुहोस् है, अदालतले उसले साँच्चै अपराध गरेको थियो, अदालतले दोषी ठहर गर्थ्यो नि त।
भयो नि त अपराध,
त्यो त मैले बोले होइन नि त, अदालतले बोले, अदालतले छ।
त्यो त अदालतले सफाइ दियो, यसमा त दुई मत कुरा भएन, अदालतको त सम्मान गर्नु पर्यो सबैले।
मैले किन यो बिचमा सन्दीप लामिछाने निर्दोष छन्, निर्दोष छन्, निर्दोष छन् त मैले भने होइन नि त। अदालतको फैसला नआउन्जेल त बोलै मिल्दैन नि। म अदालत हो र भिडले चाहिँ बरु तपाईँको चाहिँ एउटा एक दुईवटा केस चाहिँ तपाईँको चाहिँ डामाडोल पारिदिएको छ। जस्तो निर्मला पन्तको बलात्कार पछाडिको जुन हत्यामा चाहिँ त्यत्रो भिड भयो नि त, भिडले चाहिँ तपाईँको प्रभाव पार्यो, अनुसन्धानलाई प्रभाव पार्यो र चाहिँ न्यायलाई पनि प्रभाव पार्यो। र म अहिले पनि तपाईँलाई होइन, न्याय हुन्छ, न्याय हुन्छ, न्याय हुन्छ सर, त्यसको क्लु मसँग छ।
खै त न्याय भएन, दोषीहरू खै त पक्राउ परेनन्। तपाईँ यत्र सारा सूचना राख्नुहुन्छ, जीवी राई हत्या भइसक्यो भन्ने सूचना राख्नुहुन्छ, सेनापतिको नागरिकता छैन भन्ने सूचना राख्नुहुन्छ, अनि निर्मला पन्त बलात्कारपछि हत्या कसले गरेको भन्ने पनि त सूचना राखे हुने हो, भन्नुहोस् न।
ल सुन्नु सुन्नु, ल्याए भइगयो त एकछिन म भनिदिउँ। अब यहाँ भन्दाखेरि फेरि यहाँ समस्या कस्तो छ भन्दाखेरि मैले बोले हुन्छ नि, उही उल्टो मलाई खाँदिन्छ के, फेरि अर्को मुद्दा हालिदिन्छ तनाव त्यहाँ। र तपाईँलाई म चाहिँ अफ the रेकर्डमा भनौँला र मसँग एउटा क्लु छ, निर्मला पन्तको चाहिँ तपाईँको चाहिँ हत्यारा र तपाईँको बलात्कारी हत्यारा जो हो नि धेर पर्दैन मलाई, चाहिने धेर पर्दैन है, मलाई चाहिँ दुईजना महिला कन्स्टेबल चाहियो। र मैले चाहिँ जसलाई चाहिँ कानाका जाली फुट्ने गरी चाहिँ हानेर यी महिलालाई प्रश्न गर निर्मलाको चाहिँ को हो भनेर भन्दाखेरि ती तपाईँको दुधको दुध पानीको पानी ती छुटिन्छ। म त्यो सूचना मलाई छ।
त्यस्तो त्यस्तो त्यो सूचना छ।
त्यसो गर्दाखेरि फेरि पब्लिक चाहिँ सडकमा निस्किन्छ, समस्या त्यहाँ छ के। र अर्को केस तपाईँको चाहिँ के शालिग्राम पुडासैनी छन् नि, त्यो चितवनमा त्यत्रो चाहिँ तपाईँको भिडले चाहिँ त्यो नगरे भए रवि लामिछाने अहिले पनि खोरमै हुन्थे। यो चाहिँ तपाईँको चाहिँ अवैधानिक हिसाबले पार्टी दल दर्ता पनि हुँदैन थियो, म ड्राइभर पनि मर्नु पर्दैन थियो।
ड्राइभर पनि मऱ्यो उनको त।
र धेरै राम्रा राम्रा मान्छेहरू पनि त्यो चाहिँ बत्ती बल्या हुन्छ नि सर, त्यहाँ के के न चाहिँ उज्यालो देखेर त जान्छन्, त्यो छिचिमेर डढेर खरानी हुन्छन् र धेरै मान्छेहरू खरानी हुने अवस्थामा छ। लामिछाने त मेरो चाहिँ एकदम प्रष्ट कुरो छ, शक्तिको दुरुपयोग नगर बाबु, नगर सकिन्छौ है, सकिन्छौ। तिमी आज शक्तिमा छौ, भोलि त हुँदैनौ नि। बहालवाला चाहिँ तपाईँको के छ भने दिल्लीको चाहिँ तपाईँको के छ भन्दा कानुनी राज्यमा के हुँदो रहेछ थाहा छ
होइन, गृहमन्त्री गए नि, बालकृष्ण काँड गृहमन्त्री त हुन्, उनी पनि त परेकै छन्।
भन्दैछु सर। होइन, बहालवाला चाहिँ तपाईँको चाहिँ मुख्यमन्त्री केजरीवाल भर्खर रिहा भए होइन। त्यही भएर म अदालतलाई सम्मान गर्छु। बारम्बार मैले भन्नुको कारण के हो, अदालतले नै छोडिदियो नि त।
केजरीवाललाई पनि होइन। त्यसो भए हुनाले प्रहरी कुनै पनि तपाईँको घटना घट्दाखेरि अनुसन्धानलाई प्रभावित पार्ने गरी हामी नबोलौँ न, काम गर्न दिउँ हाम्रा निकायहरूलाई। सक्षम छ नेपाल प्रहरी भने त्यहाँ चाहिँ केही केही घटनाहरू चाहिँ त्यहाँ भयो नि त, त्यहाँका चाहिँ तपाईँको प्रहरी साथीहरूसँग चाहिँ अब कुराकानी हुन्छ। प्रहरीले त कतिसम्म गर्दो रहेछ भनेदेखि कहाँ के घटना घट्यो अनुसन्धान त्यहीँबाट सुरु गर्ने, अनि अपराधीहरूको चाहिँ मनस्थिति बुझ्छन्, को को मान्छे हो त शङ्का लागेको हुन्छ नि, यो मान्छे कहाँ जुवा खेल्न जान्छ कि तास खेल्न हुन्छ नि त, रन्डीबाजी गर्न जान्छ कि जाँड खाने जडिया हो कि गाँजा खाने गजडी हो कि, त्यो चाहिँ भइसकेपछि त्यस्तै त्यस्तै ठाउँमा आफू पनि गाँजा खाँदै हिँड्दैन प्रहरी पनि, अनि त्यहाँ कुरो निस्किन्छ नि त, अनि करेब झ्यापारो अनि खोरमा हालिगयो। त्यो भएर नेपालको चाहिँ प्रहरी सङ्गठन अति सक्षम छ, सक्षम छ सीमित साधन र स्रोतका बावजुद। मलाई विश्वास छ नेपालको चाहिँ नि तपाईँको चाहिँ प्रहरी सक्षम छ, मैले यो कुरो भनिरहेको छु। र भिडले चाहिँ नि तपाईँको के छ भने कुनै पनि अनुसन्धान प्रभावित गर्ने किसिमको काम हामीले गर्नु हुँदैन। जनताले संयमता भन्ने कुरो चाहिन्छ, जस्तो शासकलाई पो संयमता भएन त। मलाई अनि त्यही भएर चाहिँ ठाडो चाहिँ तपाईँको चाहिँ गृहको पत्र काटेर हाल्यो, यस्तो पनि गर्न पाइन्छ
दिल्लीजी, हामी कुराकानीको अन्तिम क्षणमा छौँ। के भन्न चाहनुहुन्छ, यति धेरै घन्जागोल छ एक खालको राजनीतिक रूपमा, सरकार पनि अस्थिर खालको, उपेन्द्र यादव सरकारबाट बाहिरिसके, पार्टी फुट्ने खतरा, अरूका पनि पार्टी फुट्लान् कि भन्ने उति नै त्रास, नीति तथा कार्यक्रम प्रस्तुत भयो राष्ट्रपतिद्वारा, धन्यवाद प्रस्तावै पारित हुन सकेन, अर्को नैतिक प्रश्न। यी सबै कुराका बीच रवि लामिछाने गृहमन्त्रीमाथि पनि यत्रो प्रश्न छ, रासोपा अब के निर्णय गर्छ भन्ने पनि छ। यो खालको स्थितिमा तपाईँले भित्र बाहिर बसेर, भित्र भनेको हिरासतभित्र बाहिर बसेर, भित्र त ध्यानमग्न तरिकाले सोच्ने मौका पनि पाउनुभयो होइन, त्यहाँका चर्चाहरू पनि सुन्नुभयो, नबोली पनि कतिपय कुराहरू सुनिन्छ। बताउनुहोस् त, तपाईँ अब के हुने देख्दै हुनुहुन्छ
कुन विषयमा?
यो राजनीतिक अवकाश, यो सत्ता राजनीति अदल बदलका विषयमा?
होइन, यो त यस्तो छ नि त, यो कस्तो हुन्छ भने नि सर, जस्तो तपाईँले भारतोलन भन्ने खेल होइन
अब रवि लामिछाने सरकारमा बसिरहने स्थिति छ कि छैन?
ऊ त जुको टाँसे जस्तै टाँसिन्छ नि त, उसलाई त अरू भएका प्राप्त चाहिँ सबुत प्रमाणहरू उनका विरुद्ध जे छन् त्यो त उसले मेटाउनु पर्ने छ नि त, नत्र त उसलाई बाँच्ने अवस्था हुँदैन। गृहमन्त्री छोडेका दिन त तपाईँको झुन्डेर मर्नुपर्ने अवस्था आउँछ कि सेरिनुपर्छ, उपाय छैन त बिचराको, के गरोस्, गर्नु के? तपाईँको चाहिँ म सम्झिन्छु 48 सालमा किसुनजीलाई चाहिँ ठुलो अन्तर्घात भयो यही काठमाडौँ, यो संयोगले चाहिँ तपाईँको स्टुडियो पनि यही क्षेत्रमा छ। हेर्नुहोस् भयो के भन्नुहुन्छ भने अन्तर्घात गरेर बिचरा किसुनजीलाई चाहिँ हराए। त्यही भएर मैले भन्थेँ नि, चोरी चकारी नगरी चतुर्याइ हुन्न, दङ्गा फसाद नगरी इज्जतै रहन्न, सोझा र सज्जनहरूलाई नलिनु दलैमा, पार्टी चलाउनु छलाउ बलैमा। सोझा र सज्जन तपाईँको गणेशमानजी र चाहिँ किसुनजीलाई गिरिजाले लात्ताले हानेर निकाल्यो नि पार्टीबाट। अब यी चाहिँ बिचरा किसुनजीलाई चाहिँ तपाईँको अन्तर्घातबाट चाहिँ हराए, त्यो पाप अहिले चाहिँ काङ्ग्रेसले चाहिँ भोग्दैछ, भोग्नुपर्छ पाप। म एउटा चाहिँ जनताको पक्षमा निरन्तर चाहिँ बोलिरहने मान्छेलाई अनाहकमा चाहिँ 14 दिन मलाई थुनाएको छ नि रविले, रगतका आँसु यो मान्छेले चुहाएको त मैले देख्नुहुन्छ, हेर्दै जानु न। यो त चाहिँ तपाईँको चाहिँ 62-63को तथाकथित आन्दोलन जुन कृत्रिम रूपमा गराइयो र नि के भन्यो थाहा छ गिरिजालाई, तिमी नै हो बाबु राष्ट्रपति हो, कहाँबाट हुनु गिरिजा राष्ट्रपति? यो त तपाईँको चाहिँ के छ भने पिरैले मान्छेलाई चिताले जलाउँदैन सर, चिताले भन्दा धेरै चिन्ताले जलाउँछ, चिन्ताले धेरै चाहिँ जलेर गिरिजा बाबु चाहिँ मरे। भगवान् कोइरालालाई सोध्नुहोस् न, चुरोट मात्रै नखाइदिए भए 2-5 वर्षमा गिरिजालाई जोगाउन सक्ने भनेका छन्, सोध्नुहोस् अहिले। मान्छे चाहिँ कस्तो हुन्छ नि, यो यसो पनि भन्छ नि त, हजममारी चोला हुने छैन होला, पाप मात्रै गरे पुण्य खोलै खोला, कुन बाटो तरिन्छ नारायण हरि हरि, कुन बाटो तरिन्छ हरि राम कुन बाटो तरिन्छ। यिनीहरूले चाहिँ नि यिनीहरूको जन्म नै चाहिँ यो देशका विरुद्ध थियो, यिनीहरूको चाहिँ वयस्क जीवन पनि चाहिँ के भयो भन्दाखेरि देशलाई नै तपाईँको बर्बाद गर्ने दिशामा अग्रसर भए र चाहिँ वृद्ध अवस्थामा पनि यही छ र घाटमा जाउन्जेलसम्म पनि यिनीहरूले यो देशलाई तपाईँको चाहिँ के छ भने रसातलमा पुर्याउने नै योजनाका साथ यिनीहरूलाई कसैले राखिदिएको र यिनीहरूबाट केही आशा केही भरोसा गर्नु चाहिँ मलाई चाहिँ नि त्यो दिवा सपना जस्तो लाग्छ सर।
हवस् हवस्, समय दिनुभयो दिल्लीजी, समग्र कुराहरू पनि राखिदिनु भयो। तपाईँ फेरि फेरि चाहिँ यसरी नपर्नुहोस्, भर्सक हिरासत जाने, धरौटी बुझाउने यो खालको झमेलामा तपाईँ नपरेको राम्रो हुन्छ जस्तो हामीलाई पनि लाग्छ। आगामी दिनमा जनताका आवाज निरन्तर दिनुहोस् र यी झमेलाहरूबारे पनि अलिकति आफूले बोल्ने भाषा र कुराकानीमा अलिकति मर्यादा, भाषिक शिष्टता तथा अब अशिष्टता कसरी भन्ने तपाईँलाई, त्यसमा पनि सोच्नुहोस्। जो तपाईँमाथि प्रश्न उठेका छन्, घटनाले पनि शिक्षा लिनुपर्छ भन्छ नि त, तपाईँले पनि केही शिक्षा पक्कै लिनुभएको छ र आगामी दिनमा तपाईँ त्यसरी जानुहोस् भन्ने शुभकामना पनि छ। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँको सल्लाह र सुझावप्रति हार्दिक आभार प्रकट गर्दै म एउटा कुरो चाहिँ अन्त्यमा जाँदा जाँदै मैले राख्न चाहेँ सर। मलाई लागेको थियो सदनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले खनालजीले बोलेको भरमा किन चाहिँ खोरमा राखियो भनेर आवाज उठाइदेला कि भन्ने मलाई चाहिँ झिनो आश चाहिँ थियो है। किनभने राजेन्द्र लिङ्गदेन हिजो कमल थापाका विरुद्ध अध्यक्षमा हैन उम्मेदवारी हैन दिँदाखेरि दिनुभन्दा अगाडि के के गरेँ होला, कसो कसो गरेँ होला, त्यो सबै राजेन्द्र लिङ्गदेनलाई थाहा छ। र एकपल्ट है जम्मा उनी निर्वाचित भएपछि फोनमा दुई तिनपल्टभन्दा बढी कुरो भएको छैन, एकपल्ट भेट भएको थियो चाबेलमा। ल है खनालजी धेरै धेरै हार्दिक आभार छु है, आभारी छु तपाईँप्रति भनेर चाहिँ मलाई राजेन्द्र लिङ्गदेनले भनेको थिएँ। यो कस्तो रहेछ भने यो चरित्र मण्डले भन्छ नि सर, मैले तितो सत्य बोल्नुपर्छ। मैले चाणक्य नीति पढेको थिएँ, यसलाई अलिकति मैले संशोधन गर्नुपर्ने भयो चाणक्य नीतिलाई पनि। चाणक्यले के भन्छन् भने तपाईँको यसो सम्झिन्छु यति हाँस उठ्छ मलाई यी मण्डलीहरूको चाहिँ चरित्र। छेउछाउमा तपाईँले चाहिँ गोवन सर्प देख्नुभयो भने नि घटीमा पनि 50 हात परबाट हिँड्नुहोस् भनेको छ, 50 हात पर है। अनि बाघ भालु जस्ता हिंस्रक जनावरहरू देख्नुभयो भने अथवा हात्ती घोडा देख्नुभयो भने 200 हात परबाट हिँड्नु होइन, हात्ती देख्नुभयो भने 500 हात परबाट हिँड्नु, बाघ भालु जस्ता हिंस्रक जनावर देख्नुभयो भने चाहिँ 1000 हात परबाट हिँड्नु। यदि त्यो तपाईँको छेउछाउमा मण्डलीहरू बसेका छन् भने त्यो ठाउँै छोडेर हिँडिदिनु भन्ने एउटा चाहिँ नीति मैले पढाएको थिएँ। यी मण्डलीहरूको चाहिँ चरित्र त्यो रहेछ। आवाज बुलन्द गरिदिनु पर्दैन, उठाउनुसम्म त पर्छ नि। ल भन्नुहोस्, यो त कस्तो रहेछ भन्दाखेरि गुणले गुण खान्छ तँलाई म खान्छु भन्ने चरित्र चाहिँ राजेन्द्र लिङ्गदेनको रहेछ। हेर्नुहोस्,
यसमा चित्त दुखाइराख्दै
होइन के चित्त दुखाइराख्नु, मान्छेसँग चित्त दुखाउनु हो नि त। यी दुई खटे पशुसँग मैले के चित्त दुखाउनु?
हवस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
हजुर धन्यवाद।